भिख मागेर अहिले आएर हामीलाई नै गाली गरेर जानेको चाहिँ बहिष्कार गर्नुपर्छ। त्यसरी औँला ठड्याएर नेपाली लोग आए आन्टी अङ्कल हिजडा के हो हिजडा भने?
लोग हैं वो बहुत भड़के हुए हैं और वो कह रहे हैं कि अलीजे का जो नेपाल में आना हम बंद कर देंगे। अगर
माफी मांगते हुए, हमसे गलती हुई है, हमें माफ कर दो। आपने अपनी पावर आपने यहाँ पे शो करनी है।
इन्टरनेसनल बुहारीको बाउ र हाम्रो नेसनल राउटेको ससुराको बारेमा त मैले त नयाँ कुरो पत्ता लगाएँ नि त।
कटौराले थापेर भिख त भिखै हो नि, कटौरामा थापे नि भिखै हो, यही गरेर चोचो मोचो जोडाए नि भिखै हो। भिख मागेर अहिले आएर हामीलाई नै गाली गरेर जानेको चाहिँ बहिष्कार गर्नुपर्छ।
जुन एलिजेले नेपाल छाड्दै गर्दा बोलेको शब्द नेपाली हिजडा भन्यो, त्यो भनाइप्रति तपाईँको आपत्ति छ कि छैन?
हजुर। हजुर, सबभन्दा पहिला आफूले आफूलाई खोलेर हेर, तिमी कुन जेन्डरमा थियौ। अर्कालाई दोष लाउनुभन्दा पहिला आफ्नो चिज हेर, तिमी कुन जेन्डरको हो, त्यसपछि नेपालीलाई दोष लगाऊ। हामी मिलेर बसेको, हामी न जातपात हेर्छौँ, हामी नेपाली हौ, पुरुष महिला हाम्रो दुई जात छ जम्मा। हामी यसरी मिलेर बसेको, जेन्डरको कुरा हामीलाई कुनै पनि मतलब छैन। हामी मिलेर बसेको हाम्रो नेपालीलाई छुट्याउन कोसिस गरेपछि पहिला सबभन्दा पहिला तिमी आफ्नो शरीर हेर, तिमी कुन जेन्डरको, अनि अरूलाई औँला उठाऊ।
यो भन्दै गर्दा उनीहरूप्रति आक्रोश पोख्ने, उनीहरूप्रति कहिले सान्त्वना दिने, कहिले ताली बजाउने, कहिले गाली गर्ने, हामी नेपाली आफै पनि मूर्ख छैनौँ?
हामी त होइन, राम्रो कामको लागि हामीले समर्थन पनि गरे हो। किनभने एउटा भर्खरको टुहुरो बच्चा 6 दिनमा आफ्नो बाउ गुमाएको त्यो टुहुरो बच्चाले प्रगति गरिरहेछ, लाइभमा बसेर हाँसी मजाकमा अलिअलि भए कमाइरहेछ भनेर त मुना र मदनको नि संज्ञा दिने सबभन्दा पहिला म हो। त्यसरी औँला ठड्याएर नेपाली लोक आए आन्टी अङ्कल हिजडा के हो हिजडा भने मुद्दा हाल्छु भन्नुभयो। 3 करोड जनतालाई उहाँले मुद्दा हाल्दै हुनुहुन्छ, 12 वर्षसम्म छोड्नुहुन्न अरे। नछोड्नुहोस्, छोड्न पनि हुँदैन। जसले गल्ती गर्छ त्यसलाई छोड्नु हुँदैन। सबभन्दा पहिला आफ्नो बुहारीलाई मुद्दा हाल्नुहोस्। पहिला आफू के हो भने पहिला पहिला आफूले खोलेर हेर्ने अनि अर्कालाई भन्ने होइन। हामी मिलेर बसिरहेको समुदायलाई कसैले बिगार्न खोज्छ भने तेस्रो लिङ्गी भने के, पहिला सबभन्दा पहिला आफ्नो खोलेर हेर्नुहोस् तपाईँ कुन लिङ्गी हो, अनि मात्र अर्कालाई दाग लगाउने हो। पहिला आफू के हो भने पहिला पहिला आफूले खोलेर हेर्ने अनि अर्कालाई भन्ने। र नेपालमा सबैजना मिलेर बसिरहेको हाम्रो समुदायलाई आएर भड्किलो जुन बोलेर गइनु नि, त्यो एउटा एकदम अराजक तरिकाले बोलिन्। नेपाली जनता हाम्रो टिकटक चलेन भने भोकै पर्छन् कि हामी उसको टिकटक चलेन भने हामी कति दिन भयो त भात नखाएको? तपाईँहरूले भात खानु भएको छ कि छैन? हामीले त भात खाएको छैन। उसको टिकटक चलेन, ब्यान गरिदिइहाल्यो सरकारले। अब हामीले त भोकै छौँ। अब कहिले उनीहरूको टिकटक चल्छ र हामी भात खाएर बस्ने हो? यस्ता अपाच्य कुरा गरेर नेपाललाई डोमिनेट गरेर नेपालकै छोरासँग बिहा गरेर नेपाललाई औँला ठड्याएर जाइन्छ भने त्यस्ता औँला ठड्याउनेलाई हामी औँला भाँच्छौँ र बहिष्कार गर्छौँ।
भनेपछि के एलिजेको चाहिँ औँला नै भाँच्दिने?
त्यसरी औँला ठड्याएर नेपाली लोक आए आन्टी अङ्कल हिजडा के हो हिजडा भने यो कुराको पहिला सबभन्दा एन्सर दियो। यो हामी कहीँ पनि हामी झगडा गर्न चाहँदैनौँ। हाम्रो नेपाललाई हामी एकदम नै हामी वीर गोर्खाली भनेर, हामी नेपाल भनेर एक थोपा रगत हुन्जेलसम्म हामी वीर गोर्खालीको संज्ञा लिएर बस्ने नेपालीलाई आएर उनले हिजडाको संज्ञा दिन मिल्छ? त्यसैले गर्दा यसको विरुद्ध आवाज उठाएको हो। उनको बोली ठेगान हुनु पर्यो।
भनेपछि के
नेपाली लोग हैं वो बहुत भड़के हुए हैं और वो कह रहे हैं कि अलीजे का जो नेपाल में आना हम बंद कर देंगे, अगर ये नेपाल में आएंगे तो हम इसको मार देंगे। तो इसमें क्या करेंगे कि इतना है उनमें पावर नेपालियों में?
सर बिल्कुल है, क्यों नहीं है पावर। मुझे लग रहा है कि जब तक नेपाल के लोगों को इनका पीछा नहीं छोड़ना चाहिए तब तक ये माफी ना मांगे, आके गिड़गिड़ाए ना यूट्यूब के आगे ऊपर और टिकटॉक पे हर सोशल मीडिया प्लेटफॉर्म के ऊपर इनकी वीडियोस अपलोड होनी चाहिए माफी मांगते हुए, हमसे गलती हुई है, हमें माफ कर दो। आपने अपनी पावर आपने यहाँ पे शो करनी है। इनको बता देना चाहिए कि भाई हमारी पावर क्या है और पावर दिखा के इन दोनों से माफी मंगवानी चाहिए इनको।
इन्टरनेसनल बुहारीको बाउ र हाम्रो नेसनल राउटेको ससुराको बारेमा त मैले त नयाँ कुरो पत्ता लगाएँ नि त। अनि यो फुले बुढो छ नि, यो जुन यो फोटोको फुले बुढो छ नि, यो त अनि देश निकाला भएको रे नि त। अनि यो त पाकिस्तान धेरै लुटो भनेर यसको सन्तानलाई लात्ता हानेर खेदाएको रे नि त। यो त शरणार्थी हो रे नि त दुबईको त। यो ठुल्ठुलो कुरा गर्छ, जुन लेभलको कुरा गर्नु नि यो बुढोले, मेरो छोरीले एक दिनमा 50,000 खर्च गर्छ, यो गर्छ त्यो गर्छ यताउति भनेर। अनि त्यहाँ यसको छोरीले जुन एटिट्युड देखाएको थियो नि, अनि पाकिस्तानहरूबाट नि हल्का यसको लागि एक्सनको रियाक्सन भइरहेको छ नि त होइन। अनि त्यहाँबाट हल्का त्यस्तै हेट मिलिरहेको छ नि त उताबाट नि, डेन्जर खाले त्यस्तै होइन, डेन्जर खाले। अनि उनीहरूको अनुसार उनीहरूले भनेको, अब हामीले भने नि होइन, अब हाम्रो नेपालीहरूले त अब तेरो तँलाई अर्काको फ्यामिलीको के भयो, तँलाई त्यहाँभित्र किन पस्नु परेको भन्थेँ होइन। त्यो भएर म चाहिँ नपस्नु भनेर चुप लाएर बसेको थिएँ। यो फुले बुढो आयो क्या आज। मैले फुले बुढोको हल्का मात्र हेरेको थिएँ, पुरै हेरेकै थिएन। ए यो फुले बुढो पनि लास्टै एटिट्युडको कुरो गरेर चाहिँ होइन, बाउ छोरी झन्डै एउटै एउटै जस्तो रहेछन् होइन अडियन्सहरूलाई गिराउन। अनि त्यहाँबाट हेरेको होइन, अनि त्यहाँबाट पाकिस्तानको पनि आइरहेको थियो कि आज त गुडुङ कहाँबाट आयो होइन, पाकिस्तानको त्यो अडियन्सहरू पनि आइरहेको थियो। कस्तो आइरहेको थियो त्यहाँबाट रियाक्सन भने यो फुले बुढोको चाहिँ सन्तानैलाई पाकिस्तानमा बस्न भनेर लात्ती हानेर निकालेको अरे क्या। त्यो देश निकाला भन्छ नि नेपालीमा, देश निकाला क्या, देश निकाला, त्यो देश निकाला गरेको अरे क्या यिनीहरूलाई चाहिँ। यो बुढो त पुरै गए गुज्रेकै मान्छे रहेछ नि। त्यहाँबाट पाकिस्तानको मान्छेको भनाइअनुसार चाहिँ होइन, यिनीहरू सबैलाई लात्ती हानेर देश निकाला गरेको अरे पाकिस्तानबाट भागेर। अनि यिनीहरू सेखहरूलाई के भन्छ त्यो लुट्न गएको अरे, यताउति गरी फर्जी के के बनाएर त्यता बसे अरे होइन। अनि त्यहाँबाट त्यहाँको सेखलाई लुट्नु लुटे अरे। अनि नेपालको एउटा राउटे भेटे अरे होइन, राउटे। अब छोरीलाई चाहिँ अर्को होइन जुन छोरीको धाक लगाउँछ नि होइन, अब यति म यति धनी छु यताउति भनेर, यो चाहिँ आफ्नै छोरीको कमाइ खाएर बस्छ अरे क्या, छोरीलाई यति यति लाएर होइन। अब के भन्नु, अब छोरीको युज गरेर पैसा कमाउनेलाई के भन्नु अब। त्यही पनि अनलाइनमा छोरीको युज गरेर पैसा कमाउनेलाई के भन्छन्, त्यही हो रे क्या यो चाहिँ पाकिस्तानकै उनीहरूकै अडियन्स उनीहरूकै मान्छेको भनाइअनुसार। अनि त्यहाँबाट यस्तो गरेर यसले यस्तो दिँदा चाहिँ सुहाएन अरे क्या, सुहाउनै सुहाएन, त्यो त हामीलाई पनि थाहा छ सुहाउँदै सुहाएन, तर मेन त अब उनीहरूको अडियन्सबाट हो नि त्यो सुरुमा त बुझ्ने, अब उनीहरूको अडियन्सबाट यस्तो खतरा रियाक्सन आइरहेको छ, एक्सनको रियाक्सन। अनि त्यहाँबाट यसले चाहिँ नेपालको एउटा राउटे भेट्टाएर होइन, नेपाली राउटे नेपाललाई लुट्नु लुटिरे, अनि त्यहाँबाट नेपालीलाई नि किन गाली गरेको भनेर उताबाट यस्तै प्रतिक्रिया आइरहेछ क्या। आमामामा, अब हामीलाई त भन्थ्यो भन्थ्यो होइन नेपाली यस्तो त्यस्तो, पाकिस्तानबाटै यति हेट मिल्दा चाहिँ अब यो फुले बुढो, अनि त्यहाँबाट के भन्छ यसको फुले बुढोको यो इन्टरनेसनल छोरी, इन्टरनेसनल बुहारी, राउटेको बुढी के भन्नु होइन। अब भेट्यो होला कि यिनीहरूले आफ्नो औकात चाहिँ यतिखेर देखिछन् क्या। इन्टरनेसनल बुहारी फेरि स्वात्तै नै स्वात्तै के अरे दुबई भाग्नुभएको छ, त्यो कहाँ कता केस पर है के मात्र भनेको थियो, फ्रेस हुनलाई पुरै दुबई गएको अरे, उडिसकेछ नि इन्टरनेसनल बुहारी। बिचरा राउटेलाई एक्लै छोड्थ्यो कि हेर त, आमाको सत्कार गर्न जाने भए आमाले अझै माया गर्छ, छोडे होइन मेरो छोराले यो नभन त्यो नभन भन्छ अझै पनि। अब उसले साँचो बोल्यो झुटो के के को लागि बोल्यो त्यो थाहा छैन, तर भन्छ देखिस् तेरो पाकिस्तानी के भन्छ त्यो हबिबुल्लाको के भन्छ त्यो औकात हो के भन्छ नि, त्यही छ होला नि, फ्रेस हुनलाई दुबई गइहाल्यो। अब तिमीहरूको हबिबुल्ला टिकटक आइडी त छैन, त्यही नयाँ खोलिसक्यो भने क्या हो। अनि त्यहाँबाट जुन भन्दै थियो नि त्यो एउटाले के अरे इन्टरनेसनल बुहारीले भन्दै थियो नि, हामीले त यो टिकटक आइडी जानी जानी उस गरेको के अरे के भन्छ त्यो प्राइभेटमा राखेको हो कि यताउति के भन्थ्यो, जानी जानी प्राइभेटमा राखेको भने नयाँ आइडी चाहिँ किन बनाएर आएको? हँ, यो फुले बुढोलाई चाहिँ होइन, यो फुले बुढोलाई चाहिँ यो फुले बुढोको अनुसार चाहिँ एकदम हाम्रै मुखमा आएर हामीले जस्तो लाइभ आएर रिप्लाई दियो भन्थ्यो होइन। हाम्रो नेसनल भाइ राउटेलाई चाहिँ के भन्न चाहन्छु भने म यो सबै चाहिँ ट्रान्सलेट गरेर भनिदिनु होइन त्यो फुले बुढोलाई। अब योभन्दा अगाडिको चाहिँ तेरो बुढीको लागि थियो, बुढीको लागि भन्दैछ कि भन्ने थाहा छैन, सायद तँसँग त्यो भिडियो पुग्यो होला। त्यसलाई बुढीलाई राम्रैसँग दिएको थियो मैले, भनिदिएको थियो, मनकै कुरो भनिदिएको थियो मैले होइन। अब तेरो ससुरोको पाइला चाहिँ यो फुले बुढोले चाहिँ कहिले यस्तो बनायो मलाई थाहा छैन, यो बन्डाडेको आँखा जस्तो आँखा भएको बुढोले होइन कहिले बनाएको थियो भिडियो थाहा छैन। एकदम खतरनाक झर्केर बोलेर चाहिँ पनि उसकै छोरीको गल्तीमा अझ छोरीलाई यस्तो भन्नु हुँदैन, त त नेपालको बुहारी होस् ह्यान त्यान यताउति भनेर सम्झाउनुको साटो अझ बढाउ चढाउ दिएर छ क्या। अनि यो फुले बुढो अब सन्तानै भिख माग्नलाई अब एकदम हुन्छ नि, यता आफ्नो सन्तान पनि फुले बुढोको सन्तान पनि यता राउटेजीको सन्तान पनि अब लाइफ बसेर जिन्दगी कटाउने विचार रहेछ, भिख मागेर जिन्दगी कटाउने विचार रहेछ, अनि कहाँ हुन्छ त अनि। अनि यस्तो भिख माग्नेलाई त अनि खतरा हो नि त यिनीहरू त फेरि। यो फिल्ममा देखाएको छ नि भिख माग्नेको त एउटा ग्याङै हुन्छ नि त, अनि एकदम प्लानमा चले हुन्छन् क्या यिनीहरू। अब यिनीहरूको ग्याङभित्र चाहिँ यिनीहरूको राउटेको घरपट्टि, ससुरालको घरपट्टि, अनि अब मम्मी नि अब त्यस्तै लाग्यो होइन, यताउति कुरो बुझ्दै जाँदा यिनीहरू त ग्याङै रहेछ नि त, यिनीहरू त खतरनाक रहेछ नि त गाइजहरू। यो फुले बुढोलाई चाहिँ यो फुले बुढोको नि आइडी अब त्यो चाहिँ अलिकति पाकिस्तानबाटै अलिकति के अरे हेल्प गर्नु पर्ला जस्तो लाग्यो।
पाकिस्तानबाट एकदम माया मिल्ने खाले मान्छे रहेछ नि तिनीहरू पनि। फुले बुढो त लात्ती नै हाले, लात्ती हानेर निकालेको मान्छे रहेछ। अनि काहीँ केही नभएर सेखको त्यो के चाट्न भन्छ नि हाम्रो नेपालमा चाहिँ, हल्का ठाडो भाषामा भन्दा अलिकति त्यस्तै ठाउँमा गएको रहेछ नि त। फुले बुढो त पुरै बिजेत भएर त्यो केही कामै नलागेर तँलाई चाहिँ तेरो काम छैन अब पाकिस्तानलाई, तँ चाहिँ यहाँ बस्नुभन्दा नबस्नु नै बेस, तँ यहाँबाट जा भनेर नकआउट लात्ती हानेर चाहिँ क्या त फुले बुढोलाई लात्ती। यस्तो मान्छे दुबई गएर भागेर दुबईलाई लुटेर यति यति होइन आफ्नो छोरीको युज गरेर लाइफबाट आफ्नो गुजारा चलाएर म यति धनी छु, मेरो यो छ, मेरो त्यो छ भनेर गफ दिँदो रहेछ क्या। अब त हबिबुल्ला तेरो झरला नि सबै एटिट्युड होइन। यो फुले बुढोलाई चाहिँ अझै दिन मन छ है मलाई, यो फुले बुढोलाई चाहिँ छोड्दिनँ है म, यो फुले बुढोलाई चाहिँ अझै फ्याँक पार्नु छ है मैले।
आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाई हाम्रो साथ सहयोग र सपोर्ट पाएर भाइरल भएका नेपालका चर्चित टिकटकर आयुष सिंह ठकुरी, जो ठकुरीको छोरा भएर पनि आफ्नो धर्म संस्कृति रीतिरिवाजसँग नमिल्ने विदेशी केटीसँग बिहे गर्दा केही हदसम्म हामी नेपालीहरूको मन मुटु दुखाएकै हो। विगत केही दिनदेखि आमा छोरा जस्तो पवित्र नातामाथि एकले अर्कालाई टीका टिप्पणी, एकले अर्कालाई आरोप प्रत्यारोप लगाई हामी नेपालीहरूको मन मुटु दुखाएकै हो। हिजो अस्ति भर्खरै आयुष सिंह ठकुरीको श्रीमती विदेशी केटी एलिजे भन्नेले नेपाल र नेपालीमाथि नराम्रो शब्द टीका टिप्पणी गर्दा सम्पूर्ण नेपालीहरूको मन मुटु दुखाएकै हो। र हिजो अस्ति भर्खर हल्ला सुनिएको छ कि टिकटक कम्पनीले यी दुवैजनाको टिकटक आइडी नै ब्यान गरेको छ। तर साथी हो, जे होस्, विगतदेखि वर्तमानसम्म यिनीहरूलाई निहालेर हेर्दा यिनीहरू संस्कार विहीन भएको देखिन्छ। यिनीहरूको पालन पोषण राम्रो परिवारमा होइन रहेको देखिन्छ। यिनीहरू पैसाको लागि जे पनि गर्ने रहेको देखिन्छ। साथी हो, तपाईहरूलाई कस्तो लाग्छ? सोच विचार गरेर लाइक, सेयर, कमेन्ट अवश्य गर्नुहोला।
सबैमा ढोक दिया, नमस्ते नमस्कार है। अनि के भयो आजभोलि टिकटकमा त केही पनि आउँदैन त। अनि यो वकिलले त अनि बहसै गर्न पाएन त हौ, कता कसले पनि केही गर्दैन त। किन शान्त हामी नेपाली, किन शान्त टिकटकमा? वकिलहरू सबैले कन्टेन्टै पाइरहेको छैनन् अहिले, किन के भयो? मलाई गाह्रो भयो। वकिलको लुगा यत्तिकै बस्या छ, लाइभमा मात्रै के देखिरहेछ। भएन भएन, एक दुईवटा निकाल्न पर्यो हौ नेपाली दाजुभाइ दिदीबहिनीहरू। यो स्कुल जाने आउने अनि लाइभ बस्ने काममा जाने भन्दा मेरो त कामै भएन, बहस गर्न पाएन। प्लिज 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 कसैले त हलचल गरौँ न है। म वकिल छँदैछु, हजुरहरूको पक्षमै हुन्छ बहस। अस्तिको जस्तो अन्याय चाहिँ गर्दिनँ है, अन्यायमा पर्ने छैनौँ। अस्ति त हामी वकिल नै अन्यायमा पऱ्यौँ है, आज न्याय पाउने गरी त गरौँ त, अगाडि बढौँ त। म त अगाडि बढिसकेँ, हेर्नुहोस् त, यी जेब्रा क्रसिङबाट अगाडि बढ्नु पर्दो रहेछ। तपाईँहरू पनि जेब्रा क्रसिङबाट अगाडि बढ्नु होला है, बाटो काट्दाखेरि ध्यान दिनु होला, फेरि च्याल्याम भयो होला। I love you, आइस्तेरो, bye bye, thank you for watching.
Ayush र एलिजेको घर घेर्ने तयारीमा छन् नेपालका तेस्रो लिङ्गीहरू। आफूलाई अपशब्द भनी तल्लो देखाइएको भन्दै तेस्रो लिङ्गीहरू घर घेर्ने तयारीमा छन्। भिडियो हेर्नुस्।
तपाईहरुको समुदायले उहाँको घर घेर्ने तयारी छ।
होइन, त्यो त अवश्य हुन्छ। किन भन्दाखेरि अब हाम्रो समुदायलाई जसरी जो उहाँले बोलेको शब्दले गर्दा त्यो त एकदम डोमिनेट गरेर कुरा गरेको हो नि त।
होच्याउनु भएको हो नि त।
पाकिस्तानै पठाइदिनु पर्छ अब भनेको छ।
अब त्यो पाकिस्तान त उहाँको जन्मथलो र उहाँ जन्मभूमि हो होइन, हामीले नपठाए पनि उहाँ जानु नै हुन्छ होइन। किन भन्दाखेरि अब हामीले पठाउनु भन्दाखेरि पनि एज अ त्यो कुराले गर्दाखेरि चाहिँ एज अ कति कुराहरूले चाहिँ उहाँले त्यो विचार गर्नु पनि चाहिँ जरुरी भएको हो, खास चाहिँ त्यो हो।
घमण्ड बढेको हो नि त उनीहरूलाई।
अब राम्री छ, घमण्ड त अवश्य बढ्ला होइन। अघि नै मैले भने, अब के अरे तपाईँले सोधिरहनु भएको थियो, एज अ टुप्पाबाट पलाएको व्यक्ति भनेर एउटा टिकटक लाइभको एउटा बिचबाट उहाँले आफ्नो इन्कम स्रोत राम्रो गरिरहँदाखेरि चाहिँ एज अ किनभने एज अ भनौँ अघि नै मैले भने पाकिस्तानबाट एउटा दुबईमा गएर आफू एउटा इन्कम स्रोत कमाइ गरेर उहाँ बसेर एउटा नेपालमा आइसकेपछि चाहिँ उहाँले किनभने उहाँसँग पैसाको पावर पनि हुन सक्छ।
लौ, विदेशी बुहारी नानीको भिख मागी खाने भाँडो बेपत्ता भनेर बिहानैबाट त्यो सामाजिक सञ्जालतिर राम्रै व्यापक खोजीमा छ त हौ, होइन हौ साथीहरू? त्यो दुइटै टिकटक आइडी उता चाइनाको बेजिङतिर पठाइदिनु भयो कि धेर फोहोर भयो भनेर उता त्यो दुबईको समुद्रतिर नुहाउनुलाई पठाइदिनु भयो? उहाँ मेरो मागी खाने भाँडो दुइटै बेपत्ता छ भनेर उहाँ बिहानबाट नै उहाँ सामाजिक सञ्जालतिर व्यापक खोजीमा छन् त। लौ, मेरो क्या उखाडेको उखाड के देखालो भनेर भनेको थियो। अहिले त दुइटै भिख मागी खाने दुबौरे भाँडा त्यो टिकटक आइडी दुवै पो चाइनाको बेजिङतिर साथीहरूले त्यतैतिर पठाइदिनु भयो कि कतातिर पठाइदिनु भयो? अस्तिको दिनबाट औषधि जरोमुलो गरेको जस्तो लाग्छ। राम्रो काम गरेछन् है त्यो औषधि पानीले चाहिँ।
सूचना, सूचना, सूचना। भर्खरै टिकटक हेर्ने क्रममा एउटा भिडियो आएको थियो, हेर्नुहोस् है साथीहरू। के अरे, त्यो हमदुलुल्ला भन्नेको र हमदुलुल्ला भन्नेको पोइको दुइटैको आइडी भएको छ अरे, ब्यान्ड भएको छ अरे के साथीहरू। 2 वर्षदेखि म यहीँ छु, के उखार्न सक्छ उखार होइन भन्ने हमदुलुल्लाको आइडी नै हमदुलुल्ला गर्दैछ टिकटकले। नेपालीले के उखार्न सक्छ भने त उखारे नेपालीहरूले, रिपोर्ट गरी गरिकन टिकटक आइडी नै ब्यान्ड गरिदियो। देखिस् नेपालीले के उखार्न सक्छ भन्ने कुरा। हेर्दै जा अझै अरू के उखार्छन्। अब त्यो क्षणिक बन्द भए हो या सधैँको लागि बन्द भए हो, त्यो चाहिँ अब म जज होइन। हेर्नु साथीहरू, आएको भिडियो देखेर मैले बनाएको मात्रै हो। तिनै नेपालीले गर्दा आज यहाँ पुगेको मान्छे नेपालीलाई तल झारिदिने, खसालिदिने, नेपालीलाई हिजडा सिजडा जम्मै भनिदिने, मुखमा जे आयो त्यही बोलिदिने, मेरै कन्टेन्टमा भिडियो बन्छ नत्र अरू भिडियो बन्दैन, भिडियो चल्दैन, टिकटकै चल्दैन भनिदिने, मान्छेलाई ढोकिदिया भन्दा भन्दै ठोकिदिने तलतिर। के हो तिमीहरूको नाटक? आफ्नो नाटक गर्नु थियो त घरभित्र गरेको भए आज यत्रो दिन देख्न पर्थ्यो? बाहिर किन ल्याएको त आफ्नो घरभित्रको नाटकलाई? नाटक गरेपछि त बनाउने भयो नि सबैले। त्यही पनि तिम्रो त्यो नानु हो कि सानु हो, तिम्रो लागि बनाएको होइन नि त त्यो भिडियो, एउटा आमा भन्ने शब्दको लागि बनाएको थिए सबले। तिमीलाई पचेन, तिमीहरू सबलाई पचेन त्यो कुरा। रिपोर्ट गर्छु, मुद्दा हाल्छु, या गर्छु, त्या गर्छु, के नराम्रो भने खण्ड मुद्दा हाल्नलाई तिमीले सबलाई? तिमीलाई एउटा आमालाई त्यस्तो दुःख पीडा परेको देखेर बोलेका हुन् नेपालीहरू सारा। आमा भन्ने शब्दलाई बोलेका हुन्। भोलि आफ्ना पनि हाम्रा पनि सन्तान छन्, भोलि हामीले पनि यही दिन देख्न पर्छ कि भनेर बोलेका हुन्। तर तपाईँलाई त्यो कुरा पचेन, गलत लाग्यो। तपाईँले आफ्नो घरभित्रको कुरा बाहिर ल्याउनै हुन्थेन पहिला प्रथम। तपाईँले त्यो नै गल्ती गर्नुभयो, सबभन्दा ठुलो गल्ती। तपाईँले घरभित्रै मिलाएको भए आज यो दिन देख्न पर्थेन। बुझ्नुभयो? अब के भनौँ म अलिजालाई, हमदुलुल्ला, छिस छिस।
यस रिगार्डिङ हजुरलाई के पनि छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अनि बेलुकादेखि न्युजहरू आउने छैन, हजुरले चेकआउट गर्नु होला होइन। अनि त्यही भएर हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु भन्न चाहिँ यति भन्दै म पनि बिदा माग्न चाहेँ। बाई बाई, जय नेपाल। बेलुकाको भिडियोमा भेटौँला है त।